समाचारको सार एक से समाचार। नमस्कार, शत% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत% समाचार। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा विवादमा परेपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुलप्रसाद बाँस्कोटाद्वारा पदबाट राजीनामा। मन्त्री बाँस्कोटाद्वारा आफूले राजीनामा दिएको सामाजिक सञ्जाल मार्फत घोषणा। आफ्नो बारेमा प्रश्न उठेकाले नैतिकताका आधारमा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाएको जानकारी। बाँस्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि स्विस कम्पनीका एजेन्टसँग बार्गेनिङ गरेको अडियो बुधबार भएको थियो सार्वजनिक। मन्त्री गोकुल बाँस्कोटाको राजीनामा लगत्तै सञ्चार मन्त्रालयको जिम्मेवारी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई। बाँस्कोटाले नै सम्हाल्नु भएको शहरी विकास मन्त्रालयको जिम्मेवारी भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङलाई। सेक्युरिटी प्रिन्टिङ प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता भए नभएको पुष्टि नभएसम्म आश्वस्त नहुने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भनाई। गम्भीर विषयमा संसदमा छलफल गरेर टुङ्ग्याउनु पर्नेमा त्यसो हुन नसकेको समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। सत्तापक्ष छलफल गर्नै नचाहने र प्रतिपक्ष जे कुरामा पनि संसद अवरुद्ध गर्ने परम्परा राम्रो नभएको भट्टराईको तर्क। प्रधानमन्त्री र सत्तारूढ दलले देखाएको तदारुकता देश सामु प्रष्ट भएको सत्तारूढ नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङको प्रतिक्रिया। पछिल्लो घटनाले नेपालको शासन प्रक्रिया र स्वरूपमा प्रश्नचिन्ह खडा गरेको सांसद शेरबहादुर तामाङको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीद्वारा लिखित पुस्तक विमोचन एवं समृद्ध नेपाल सुखी नेपाली बोलको गीत सार्वजनिक। स्वच्छता र पारदर्शिताको नाममा कसैको अनुहार नहेर्ने प्रधानमन्त्री ओलीको भनाई। भ्रष्टाचारको मामिलामा शून्य सहनशीलताको नीति लिने पनि प्रधानमन्त्रीको प्रतिबद्धता। सरकारले स्वच्छ र सरल आर्थिक गतिविधि अगाडि बढाउने विधि लिएको प्रधानमन्त्रीको भनाई। नेपालको अर्थतन्त्र पछाडि नै रहेको तर अब पछाडि बस्न मन्जुर नरहेको भनाई। भिजन र मार्गनिर्देशन सहित अगाडि बढेकाले समृद्ध मुलुकको सपना छिट्टै पूरा हुने प्रधानमन्त्रीको दावी। पुस्तकले 2050 साल पछिको नेपालको वित्तीय घटनाक्रमलाई उजागर गर्ने आशा। कार्यक्रममा नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर हिमालय शमशेर जबरा, बाङ्मय शताब्दी पुरुष एवं संस्कृतिविद सत्यमोहन जोशी लगायतको रहेको थियो विशेष आतिथ्यता। सञ्चार मन्त्री गोकुल बाँस्कोटालाई बर्खास्त गरी छानबिन प्रक्रिया अगाडि बढाउनु पर्ने माग राख्दै नेपाली कंग्रेसद्वारा राष्ट्रिय सभाको आजको बैठक अवरुद्ध। घटनाको विषयमा छानबिन गर्न समिति गठन र प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने माग। बाँस्कोटालाई बर्खास्त गरी छानबिन प्रक्रिया अगाडि नबढाएसम्म सदन चल्न नदिने कंग्रेसको अडान। सेक्युरिटी प्रिन्टिङ स्थापना प्रकरणलाई लिएर सामाजिक सञ्जालमा लेखा समितिको विश्वसनीयतामाथि आक्रमण गर्ने काम भएको भन्दै सदस्यहरूद्वारा तत्काल छानबिन गर्न सभापतिको ध्यानाकर्षण। सांसदहरूको चरित्र हत्या गर्ने काम भएकाले सार्वजनिक भएका सामग्रीको पनि अध्ययन गर्न सांसदहरूको माग। त्यस्ता प्रयोगकर्तालाई छानबिनको दायरामा ल्याई साइबर अपराध अन्तर्गत कारबाही गर्नुपर्ने समिति सदस्यहरूको जोड। 4 अर्ब खाएर जर्मन कम्पनीलाई ठेक्का दिन लागेपछि स्विस एजेन्टले क्लिप बाहिर ल्याएको सांसदहरूको भनाई। सार्वजनिक भएको भिडियो लगायतका सामग्री अध्ययन गर्नुपर्नेमा पनि सांसदहरूको जोड। सेक्युरिटी प्रिन्टिङ स्थापनाको सम्पूर्ण कार्य रोक्न सरकारलाई संसदीय समितिको निर्देशन। विषयवस्तुको गम्भीरतालाई महसुस गर्दै थप अध्ययन गरी निर्णयमा पुग्न उचित हुने समितिको निष्कर्ष। सामाजिक सञ्जालमा सांसद र सिंगो समितिको प्रतिष्ठामा आँच पुर्याउने काम भएको भन्दै त्यसबारे पनि उपसमिति बनाई छानबिन गर्ने समितिको निर्णय। सञ्चार मन्त्री गोकुल बाँस्कोटालाई बर्खास्त गरी छानबिन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको सरकारसँग माग। बाँस्कोटालाई बर्खास्त गरी अनुसन्धान गर्ने निकायलाई सहयोग गर्ने दायित्व रहेको कंग्रेसको भनाई। भ्रष्टाचारको कुनै पनि मुद्दामा आग्रह पूर्वाग्रह भन्दा माथि रहेर तथ्यपूर्ण ढंगले अनुसन्धान गर्न सरकारलाई सुझाव। सरकारको आधिकारिक जवाफ सार्वजनिक रूपमा आउनुपर्ने र तत्काल एक्सनमा जानुपर्ने पनि कंग्रेसको माग। नेपाली सेनाले पहिलो पटक प्रकाशित गरेको युनिटी जर्नलको उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा विमोचन। सहिष्णुताका साथ एकताको भाव स्थापित गर्न युनिटी जर्नल महत्वपूर्ण हुने पोखरेलको विश्वास। सेना, जनता र सरकारको एकीकृत प्रयासबाट मात्रै राष्ट्रिय एकता मजबुत हुने मन्त्री पोखरेलको भनाई। सरकारले राष्ट्रिय सहिष्णुता र अखण्डता साथै 21औं शताब्दीको सेना स्थापित गर्न नेसनल डिफेन्स युनिभर्सिटी स्थापना कार्य सुरु गरिसकेको जानकारी। नेपाली भू राजनीति र रणनीतिमा चुनौती र अवसर भएको प्रधान सेनापति पूर्णचन्द्र थापाको भनाई।
पुस्तकमा समेटिएका उत्कृष्ट रचनाकार बिहारी कृष्ण श्रेष्ठ, पशुपति नेपाल र गेजा शर्मा नगद सहित सम्मानित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोबोट मार्फत यात्रुलाई सेवा दिन सुरु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा एक कार्यक्रमका बीच रोबोट सेवाको उद्घाटन। पर्यटन परी नाम दिएको दुईवटा रोबोटले विमानस्थलमा यात्रुलाई अभिवादन गर्ने। विमानस्थल प्रविधि मैत्री र आधुनिक बन्दै गएको मन्त्री भट्टराईको भनाई। मन्त्री भट्टराईले रोबोट सेवा प्रभावकारी भएमा निर्माण हुँदै गरेका अन्य अन्तर्राष्ट्रिय विमानस्थलमा समेत स्थापित गर्ने जानकारी। फागुन 16 देखि 25 गतेसम्म काठमाडौँ, ललितपुर र पोखराका पर्यटकीय क्षेत्रमा 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2076 आयोजना हुने। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन मेलाले सहयोग गर्ने विश्वास। संस्कृति, पुरातात्विक र अन्य पर्यटकीय स्थलको मात्र नभई देशकै प्रचार प्रसार हुने। मेलामा Estonia, Mexico, Bangladesh, Bharat, Malaysia, Denmark, Israel, Bulgaria, Sri Lanka, Egypt लगायतका 250 भन्दा बढी सांस्कृतिक कलाकारहरूको सहभागिता रहने। सवारी दुर्घटना न्यूनीकरण गर्न कञ्चनपुर प्रहरीले ट्राफिक सचेतना कार्यक्रमलाई दियो तीव्रता। सवारी साधनको चापलाई मध्यनजर गर्दै सरकारवाला निकायको सहकार्यमा ट्राफिक सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन। सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने अभियानको उद्देश्य। विद्यार्थी, चालक, यात्रु तथा आम सर्वसाधारणलाई सम्बन्धित ठाउँमै गएर ट्राफिक नियम तथा बस्ने उपाय, सडक काट्दा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा दिइन्छ जानकारी। पर्सामा निर्माणाधीन प्रादेशिक पुस्तकालय भवनको निर्माण कार्य तीव्र गतिमा। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुरमा निर्माण भइरहेको पुस्तकालय भवनको बिना विवाद निर्माण कार्य तीव्र गतिमा। प्रदेश सरकारले पठाएको 50 लाख रुपैयाँ मध्ये निर्माण कार्यमा 46 लाख रुपैयाँ खर्च, पुस्तकालय निर्माणमा 2 करोड 50 लाख लागत अनुमान। पुस्तकालय भवन निर्माण भए पश्चात आफ्ना बालबालिकाहरूको पठन रुचि बढ्ने प्रति स्थानीयहरू विश्वस्त। प्रदेशमा निर्माण भइरहेको पुस्तकालयले प्रदेशको शैक्षिक समुन्नतिको आधार तयार हुने सरकारवालाहरूको अपेक्षा। नेपाल भ्रमण वर्षलाई लक्षित गर्दै चितवनको भरतपुरबाट लुम्बिनीसम्म कार र्याली गरिने। भरतपुर महानगरपालिकाको आयोजनामा फागुन 10 गते हुने र्याली मार्फत भरतपुरका पर्यटकीय गन्तव्यको प्रचार प्रसार हुने। र्यालीमा राजनीतिक दलका प्रतिनिधि, नागरिक समाज, पत्रकार लगायतको सहभागिता रहने। र्यालीमा 150 कार सहभागी गराइने। सहभागी हुने कारमा स्टिकर, झण्डा र फ्लेक्स मार्फत भरतपुरको पर्यटकीय क्षेत्रको प्रवर्धन गरिने। झापामा जनप्रतिनिधि नै गैरकानूनी रूपमा चुरे क्षेत्र दोहनमा सक्रिय। जिल्ला स्तरीय नदी तथा खानीजन्य पदार्थको व्यवस्थापन तथा कार्यविधि लत्याउँदै जनप्रतिनिधिले नदीजन्य पदार्थ उत्खनन गर्दै। झापाका स्थानीय तहले चुरे क्षेत्र र आइइई नगरेको स्थानबाट जथाभावी ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गरी कर संकलन गर्दै। बुद्धशान्ति गाउँपालिकाका चुरे क्षेत्रबाट ढुङ्गा उत्खनन कार्य धमाधम भइरहेको र गाउँपालिकाले कर संकलन गर्दै चुरे क्षेत्र दोहनमा लागि परेको खुलासा। बुद्धशान्ति गाउँपालिकाले खोला कर लिएको रसिद दिँदा पनि प्रहरीले ढुङ्गा लोड गरिएको ट्र्याक्टर नियन्त्रणमा लिएपछि ट्र्याक्टर धनी आक्रोशित। बुद्धशान्ति गाउँपालिकाले अर्थविधेयक विपरीत तोकेको भन्दा कम दर रेटमा ढुङ्गा बिक्री गरिरहेको प्रमाण फेला। डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 4 मा आलु खेतीबाट राम्रो आम्दानी भएपछि कृषकहरू आलु खेतीतर्फ आकर्षित। कृषकहरू लामो समयदेखि गर्दै आएको गहुँ तथा धान खेती छाडेर व्यावसायिक रूपमा आलु खेती गर्दै। आर्थिक, प्राविधिक तथा यन्त्र उपकरणमा आलु सुपर जोनले सहयोग गरेपछि किसानहरूलाई आलु खेती गर्ने हौसला बढ्यो। आलु खेती गर्न थालेका धेरै भए पनि आलु सुपर जोन विस्तारसँगै उत्पादन राम्रो भएको कृषकहरूको भनाई। धनगढीमा आमरण अनसन बसेका थरुहट थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले तोडे अनसन। विभिन्न राजनीतिक दलहरूले माग पूरा गराउन पहल गर्ने लिखित प्रतिबद्धता दिएपछि थारूले अनसन तोडे। सांसद रेशम चौधरी सहित 11 जना कैदीबन्दीको रिहाई लगायत 14 बुँदे माग राख्दै फागुन 1 गतेदेखि बसेका थिए अनसनमा। तीर्थयात्राका लागि भारत गएका 6 जना नेपालीको तमिलनाडुको सलेम बेंगलुरु नेसनल हाइवेमा भएको दुर्घटनामा मृत्यु। दुई महिलासहित 6 को मृत्यु। मृत्यु हुनेमा गोपाल तामाङ, विष्णु दाहाल, वीरबहादुर राई, टीकाराम र बेलुकारी चौधरी। सुनसरी जिल्लाबाट माघ 23 गते 35 दिनको तीर्थयात्रामा भारत गएकाहरू परेका हुन् दुर्घटनामा। 34 जना सवार बसमा 6 को मृत्यु, 18 घाइते। 26 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा बुढानीलकण्ठ हात्तीगौडा डेरा गरी बस्ने झापाका सुभाष सङ्ग्रौला र विशाल सङ्ग्रौला पक्राउ। कैलालीमा से छप 5202 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्रु 85 वर्षीय कलधरी रावलको मृत्यु। चितवनमा मोटरसाइकल दुर्घटना हुँदा गीतानगर बस्ने राजेन्द्र पौडेलको मृत्यु। सिराहामा हाल नम्बर नखुलेको मोटरसाइकलको ठक्करबाट नरेश सदाको मृत्यु। मोरङमा कोदोइत 6736 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा युवराज भगतको मृत्यु। ललितपुर टिकाधलीका गुन्जबहादुर देवकोटाको घरबाट करिब 3,13,000 रुपैयाँ बराबरको धनमाल चोरी। महोत्तरीका सिकिन्द्र शाहको कुखुरा फर्ममा बिजुली सर्ट भई आगलागी हुँदा करिब 2 लाख रुपैयाँ बराबरको धनमाल नष्ट। अस्ट्रेलियामा 200 यात्रु सवार रेल दुर्घटना, 2को मृत्यु। सिडनीबाट मेलबर्न गइरहेको रेल बालान शहर नजिक भएको हो दुर्घटना। कोभिड-19 संक्रमणबाट चीनभरि मृत्यु हुने व्यक्तिको संख्या 2118 पुग्यो, 74,576 व्यक्ति संक्रमित। चीनको हुबेई प्रान्तमा भाइरसबाट 80% संक्रमित र मृत्यु हुने व्यक्तिमा 95% हुबेई प्रान्तको। जापानी समुद्री किनारमा रोकिराखेको डायमन्ड प्रिन्स क्रुज जहाजमा रहेका दुई वृद्ध यात्रुको मृत्यु। मर्नेमा एक पुरुष र अर्को महिला रहेको र दुवैजना 80 भन्दा बढी उमेरका रहेको जानकारी। भोजपुरमा नेपाल भ्रमण वर्ष 2020 को प्रचारसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीलाई प्रवर्धन गर्ने उद्देश्यले टेम्के मयुङ मुन्धुम अल्ट्रा ट्रेल रेस हुने। रेसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी करिब 150 जना धावकको सहभागिता रहने। चैत्र 29 गते हुने 36 किलोमिटरको ट्रेल टेम्के मयुङ गाउँपालिका वडा नम्बर 1 तिम्माको सुम्लिखा स्कुलदेखि मयुङ टेम्के डाँडा हुँदै वडा नम्बर 9 पाँचधारेसम्म हुने। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने महिला तथा पुरुष धावकले क्रमशः 25,000, 20,000, 15,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने। रेसमा आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउने भएपछि स्थानीय धावकहरू खुसी। फुटबलको फिफा वरीयतामा नेपाल यथावत स्थानमा। बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 170औं स्थानमा। दक्षिण एसियाको वरीयतामा नेपाल तेस्रो स्थानमा, नेपालभन्दा माथि भारत 108 र मालदिप्स 155औं स्थानमा। विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा, फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो र उरुग्वे पाँचौं स्थानमा। छैठौं स्थानमा क्रोएसिया, सातौंमा पोर्चुगल, आठौंमा स्पेन, नवौंमा अर्जेन्टिना र दशौंमा कोलम्बिया। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।